Hi guys, welcome to our another video on our YouTube channel. यो चाहिँ हाम्रो थर्ड भ्लग हुनेछ अनि आज चाहिँ हाम्रो सन्डे छ, त्यही भएर हामी चाहिँ कहाँ जाँदैछौँ? कुन बिच?
आज एकदम दामी 30 डिग्री छ।
मेबी यो समरको लास्ट बिच हुन्छ होला हाम्रो।
I think so, किनभने चाहिँ अब वेदर पनि अलिक चिसो चिसो हुँदैछ। आज जाने बिच चाहिँ हाम्रो फिक्स छैन। अब हामी ड्राइभ गर्दै जाँदाखेरि चाहिँ जुन बिचमा राम्रो हुन्छ त्यही बिचमा बस्ने प्लान छ।
कहाँ पुग्छौँ? हाम्रो गोल भनेको चाहिँ सफा, अलि धेरै मान्छे नजाने ठाउँको बिचमा जाने हो।
यस, अनि सेफ पनि, त्यस्तो खतरा स्विमिङ नआउने भएको हुनाले चाहिँ सेफ बिच पनि चाहियो होइन।
अनि यस यस
अनि यस्तो डिप वाटरमा नजाने भन्ने प्लान हो। Let's see.
एकदमै रमाइलो छ। हामी ग्रुप पनि ठुलै छ हाम्रो, 8-9 जनाको। अनि हेर्दै गर्नु हामी कसरी आजको दिन स्पेन्ड गर्छौँ भनेर, आजको दिन कस्तो छ भनेर म हजुरलाई टक्क वेदर पनि देखाइहाल्छु। एकदम राम्रो छ। अनि जर्मनी बसेर, ह्याम्बर्ग बसेर यो वेदर भनेको चाहिँ like one of the best thing जस्तो लाग्छ।
यस,
यो वर्ष चाहिँ अलिकति समर पनि लामै भयो है।
लामै भयो। I think अगस्तको इन्डसम्म जान्छ होला।
जान्छ जस्तै लागिरह, तर हाम्रो मेबी यो लास्ट बिच हुन्छ होला, सबैको स्केड्युलले गर्दाखेरि फुर्सद पनि छैन, अनि त्यही भएर लास्ट बिच नै हुन्छ होला। अब सोयो है वेदर कस्तो छ भनेर। यस्तो मजाको वेदर छ क्या आज। अब यहाँ ऊ भएर मात्रै भयो अहिले। हेर्नु न, आकाश पनि मजाको छ, यस्तो मजाको छ। त्यही भएर हामी आज चाहिँ रमाइलो गर्नेवाला छौँ। ल फेरि ब्याक भयौँ, किनकि हाम्रो मान्छेहरू आउन अझै टाइम लाग्ने भयो, सो वेट गर्नुपर्ने भयो। So we have enough time to record.
यस्तो गर्मी छ, टन्नै सनस्क्रिन लगाइदिएको त छालै पुरा चिल्लो चिल्लो भएछ।
हामी चाहिँ आजको आउटफिट देखाउँथ्यौँ, तर यहाँ क्यामेरा कहाँनिर राखौँ भनेको थियो मलाई खस्छ होला यार यसरी त है।
अघि देखाएको त आउटफिट।
त्यो त अर्कोको लागि हो नि त। ल हाम्रो आजको आउटफिट चाहिँ यो छ,
हेर त हाम्रो भान्सा कति भद्रगोल छ।
यस्तै हो, केही हुँदैन।
टक्क हाफ कटु लगाएर गएर पौडी खेलिदिइहाल्नुपर्छ।
मेरो चाहिँ यो जाने बेला लगाउनेवाला हो। अनि दाइले भनेको म नाइन्टिजको हिरोइन जस्तो देखिरहेको छु भनेर, हिरोइनी जस्तै हो कि नै, त्यही भएर यस्तो गर न इभा गिरीको जस्तो गर। अब चाहिँ हामी घरबाट निस्क्यौँ। दाइ चाहिँ अगाडि गइसक्यो, म चाहिँ बस्ने म्याट लिन र चाबी गाउनु बसिरहेको थिएँ। हामीहरूलाई हजुरहरूलाई हाम्रो डे भ्लग देखाउँछौँ, रमाइलो हुन्छ होला जस्तो लागिरहेको छ, किनभने कति भयो एक महिनापछि जानु लाग्यो म बिच। आज त्यो दिन यस्तो राम्रो छ है, यस्तो राम्रो छ दिन। अब हामी जाने यता हेर्न।
हाम्रो गाडी आइसक्यो।
दिएछ दाइ। अनि म पनि अटोबानमा जामको बिचमा थिएँ म त।
त्यो त हो, बुझ्यो।
हामी दाइले चस्मा किनेको थियो, त्यो पनि छोडायो, बस्ने कुर्सी पनि छोडायो, दिनभरि सुत्यो, बिहानभरि उठेर खाएर फेरि सुत्यो,
पुरै यहाँ गाउँको बाटो यति मजाले आएको।
त्यो उताबाट गयो, टिमेन्डबाट।
दोष चाहिँ मलाई दियो। खत्तम रहेछ,
मैले अस्मितालाई गाली पनि गरेँ, त्यसको लागि सरी।
इभेन्ट होइन, पुरै यहाँ
सही हो।
गाउँ गाउँ लिएर गयो।
खत्तम रहेछ नि मान्छे त।
पब्लिकमा सरी।
तर त्यो बादे बागता आइडियाबाट भयो बागबाट।
अहिले चाहिँ खासमा बरो गर्छु भन्ने आशा हिँडिरहेछ, मलाई लाग्दैन कि जहिले पनि सम्झेर ल्याउनु भएको छ भनेर। Let's see के हुन्छ।
म चाहिँ फेरि हुन्छ नि पुरा फुल अन उमा छु
हजुरहरूको कति टाइम देखाएको छ?
अब हामीहरू पनि आउँछौँ अब छिटै।
ट्रस्टमा कि ज्वाइँले चाहिँ लिएर आउनु भएको छ एकदम
ज्वाइँ चाहिँ एकदम सिन्सियर हुनुहुन्छ भन्नुभयो। Let's see है त, ज्वाइँको आज यहाँ इक्जाम भइरह।
भनिरहेको। अगाडि गएर म अगाडि पुगिने भएँ दाइ यार।
स्योर बस्न चाहिँ पाउनु।
हाम्रो सेलिब्रेटीहरूलाई पुगेको त लागेको छैन नि।
हामी चाहिँ टिमेन्डर्फबाट चाहिँ पार्किङको समस्याले गर्दा हामी अब कहाँ जाने भयौँ?
हामी अर्को बिच जाने भयौँ। ग्रोमिजमा चाहिँ युजली पार्किङ।
ग्रोमिज जाने भयौँ। त्यहाँ चाहिँ हामीले रूपादीहरूलाई पनि भेट्न सक्छौँ, आउनुभएको छ अरे भन्ने यहाँ
यस,
उहाँ हिँडिसक्नुभयो निरज मामाहरू।
नोटिस पायो।
अब यो भ्लगको थ्रुबाट निरज मामाहरूसम्म इन्फर्मेसन पुग्छ कि?
पुग्छ अहिले होइन नि त, फेरि बेलुका हो नि त हाल्ने।
लाइभ हो, लाइभ।
ए यत्रो मान्छे है,
ए गथ्यौँ भन्ने हुन्छ। अहिले फोन गरौँ ल मामालाई।
24 मिनट दाइ।
24 मिनट।
यसले यहाँ पार्किङ पायो।
मान्छे ग्रुपको मान्छे हराएको अवस्था यहाँ चाहिँ।
यस, अनि पार्किङ नपाएको पनि अवस्था हो।
ए के हो, एउटा लेटेस्ट न्युज भन।
बिहानै 6 बजे हिँड भनेको तिमीहरू आएनौ।
यहाँ भ्लग भइरहेछ, जे पायो त्यही नबोल्नु।
छिटो उठ्ने केटाकेटी, छिटो हिँड्ने केटाकेटीमा केटाकेटी छिटो उठ्ने ठाउँ।
त्यही त,
6 बजे आएर राम्रो देखायो मेरो गाडीमा।
भ्लग भइरहेको।
त्यहाँ गुगल म्यापले 100 देखाएको छ लिमिट।
ए ऊ गरेर होला नि, त्यो पावर सेलहरू के के समस्या होला। तर मेरो गाडीमा यहाँ देखाउँछ नि त।
टायर्ड।
नो।
फाइनली 4 घन्टा पश्चात चाहिँ हामी आफ्नो डेस्टिनेसनमा पुग्यौँ। भरत दाइले भनेको चाहिँ इम्पोसिबल भयो, त्यही भएर हामी अर्को लोकेसनमा आयौँ। अब हामी अर्को टोलीलाई भेटेर यहाँबाट चाहिँ आफ्नो डेस्टिनेसनमा लाग्छौँ।
टोलीलाई फोन गरौँ कि कहाँ राखेर रहेछ गाडी?
फोन गर्नु त।
पार्किङबाट सामान लिएर स्ट्यान्डमा जान्छौँ।
त्यो मेसिन लास्ट आउँछ भाइ।
यस्तै पार्किङको लागि यहाँ टिकट लिनुपर्छ।
नेट छ कि नेट?
ए तपाईँको कुन एप हो यो?
लिन जानेनन् हाम्रो टोलीहरूले, के अरे कागज काट नै लिन जानेनन् पार्किङको। अनि फेरि जयलाई बोलाउनु पर्यो। अब चाहिँ हामी शालिनलाई भेट्छौँ,
सुलेखा दिदीलाई पनि भेट्छौँ, अन्त नयाँ आउनुभएको दुईजनालाई पनि भेट्छौँ।
शालिनको मम्मा अनि दिदीहरूलाई पनि भेट्छौँ। अन्त यति धेरै खानेकुरा छ, कति बेला खाएर भ्याउने हो।
भोक लागिसक्यो।
भोक लागेर पेटले त दुईचोटि खाने बेला भइसक्यो, एकचोटि पनि खाएको छैन। शालिन कहाँ आएको तिमी? कहाँ आएको? कहाँ आएको शालिन? कहाँ आएको? कहाँ आएको? यता हेर न, यता
ढल्केर केही हुँदैन,
यता हेर न
हाल्दैन।
सालीलाई पनि
भन मेरो, यता हेर न, यता हेर न, मेरो आमाको भिडियो सबैले हेरिदिनु भनेर भन।
छिटो हाई गाइस भन ल, उता हेरेर ल भन भन।
यहाँ म पनि यति क्युटी पाइछु, मेरो पनि हेरिदिनु, मेरो पनि मेमोरिज हुन्छ भनिदेऊ। यता भनिदेऊ न, पापा अगाडि ऊ पापा यहाँ भनिदेऊ न छिटो। शालिन भनिदेऊ त, हाई भनिदेऊ नि त, हाई भनिदेऊ, दर्शन गरिदेऊ ल, यहाँ सबैजनालाई दर्शन गरिदेऊ, गरिदेऊ न, दर्शन गरिदेऊ, गरिदेऊ न पुन्तु, गरिदिने हौ।
मेरो
अब 2 बज्यो बल्ल, 2 बजिसक्यो।
पानीमा अहिलेदेखि कति हतार हो क्या? अर्को लुसुरा लगाइसक्यो।
बनाइरहेको
ए अँ,
भयो चिरा यहाँ
मैले यहाँ कपडा चेन्ज गरेको छैन, टक्क
चटपटे चटपटे अमिलो पिरो चस्ता दिने हो कि
मजा आयो यार।
कसलाई दिने यो? कसले? मामा चम्चा, चम्चा यहाँ चाहियो एउटा।
उता छ नि त,
ओ
मैले ल्याएको थिएँ नि चम्चा पनि।
तिनवटा मात्र थियो।
एउटा प्लास्टिक होइन, प्लास्टिक
यहाँ छ नि यहाँभित्र
जे जे छ त्यो त्यो उठाइदिएको मैले।
तँ तोइदिएको कि मजाले जाने हो कि के हो यार? हामी
अहिले पनि होस् लाग्छ।
ल डाङ्क बनायो।
धन्यवाद।
यही मलाई पनि कति ऊ लाग्छ मलाई त।
लिनु भयो, हुन्छ दि।
ठिक छ।
मटर क्या
बुढो मेरो फोन गयो, फोन
यस्तो तर यस्तो रूपमा हाल्यो भने त लास्टै हुन्छ।
टोपी लगाऊ। निस्किने भयो अहिले यता पनि
हामी चाहिँ बिच आइपुग्यौँ, दाईहरू चाहिँ उता गइसक्यो, हामी चाहिँ यतिकै गफ गरेर बसिरहेको छौँ।
मेरो त कामलाई दिन्छु म, किनभने अब बिहान मैले
अब चाहिँ जाने, यति धेरै मान्छेहरू हुन्छ नि यहाँ, क्यामेरा चाहिँ धेरै खिच्नु पाउँदैन होला, म खिच्दिनँ धेरै।
आयो खायो अनि सुत्यो।
यस्तै चलिरहेछ।
राम्रो देख्दो रहेछ, एउटा सिङ्गल फोटो खिच्छ नि त।
यो क्यामेरा त राम्रो छ।
यो ह्याट स्वाको है, म त्यति लाउँदैन थिएँ कि।
मेरो फोन
राम्रो देखिएको छ त एकदमै।
मैले नि ब्लू प्यान्ट लगाऊँ कि लगाऊँ कि भएको थियो, यो स्कर्ट युजै भएको छैन।
छ नि लास्ट टाइम जस्तो छैन है।
ल भयो यति
दाइ भयो। सबैले खानुहुन्छ नि त काँटा।
मलाई के छ यसका त्यसको नामकरण नै गरिदियो कि समथिङ होइन।
मतलब तिनीहरूले चाहिँ त्यो अब यसले चाहिँ यो ढुङ्गालाई के गर्छ भन्ने एक्सपेक्टेसन हुन्छ नि त, त्यो भएर हेर्छन् होला।
अँ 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 अनि त्यसपछि पुरा एउटा एउटा थम्बनेलमा के थियो ऊ चाहिँ
हेर्न गएँ यस फोटोमा।
ल आऊ साली, यहाँ
खुट्टा डढेर यस्तो भयो,
आए के लैदिन है,
लास्टै सता थियो है लास्ट टाइम।
आऊ आऊ साली यहाँ।
म नै उता छ त माथि।
भिडियो खिचिरहेको छ
भिडियो नै हो त,
त्यहाँ हेर्न।
बल ल्याएन भाइ हामीले। आजको चाहिँ हामीले पुरी तरकारी सहित हाम्रो डे चाहिँ एन्ड गऱ्यौँ
यो छाता चाहिँ कसको हो?
बर दाइको
एकैछिन है।
त्यो आइडिया
हामी चाहिँ आज पुरी तरकारी लास्ट डिस हो, त्यसपछि हामी डे एन्ड गरेर घर जान्छौँ।
त्यो कलेक्सन आयो नि त।
गर्दैन त।
होइन, मैले स्न्यापबाट बनाउँछु।
ल
लास्टमा 40% मात्र खाने कि।
अब चाहिँ हामी हाम्रो चाहिँ ल भनिदिनु त।
हेलो गाइस, हाम्रो ऱ्याप अप लुक्स, हाम्रो ऱ्याप अप लुक्स के उठाउने कहाँ त्यत्रो उठाउन सक्छु र म सक्छु। म कहाँ यस्तो ह्याट लाएर यस्तो चस्मा लाएर सुहाउँछ मलाई त्यो उठाउन भन्नु।
भन्नु न, यता इन्ड गरिदिनु न ल।
त्यो पनि घिमिरेको बुहारी भएर त्यो त झन् सुहाउँदै सुहाउँदैन।
पौडेलको छोरी भन्नु न, पौडेलको छोरी मेन।
होइन, अब गोत्र सोत्र चेन्ज भइसक्यो, सबै ऊ भइसक्यो, अब घिमिरेको बुहारी भनेपछि पौडेलको छोरी हो, यता खुसी बढी लाग्छ र काम गर्छन् कि भनेर।
पौडेलको छोरी पनि हो नि त मेन त।
म
फुर्काउँदै काम लगाउँदै मान्छे त। ल है त, अब हामी यहाँबाट बाई भन्छ ऱ्यापअप गरेर घरतिर लाग्छौँ। दाइ के भन्ने, कस्तो रह्यो आजको दिन?
केही छैन, बवाल रमाइलो भयो। म आउँदाखेरि गोरो थियो, जाँदाखेरि जलेर कालो भइसक्यो होइन।
एकदमै रमाइलो गऱ्यौँ हामीले, तर रमाइलो चाहिँ अति नै इन्जोय गऱ्यौँ।
यस,
अब चाहिँ हामी भ्लग खिच्दैनौँ होला है।
खिच्दैन होला, अब गाडीमा जान्छौँ। अनि I think traffic jam टन्नै छ, सो 1 घन्टाको बाटो 2 घन्टा लाग्न सक्छ।
2 घन्टा लाग्छ होला।
हामी
हाम्रो यहाँ ड्राइभर पछाडि हुनुहुन्छ,
घर पुग्दाखेरि 9 बज्छ।
गाडी
अनि यस, it depends on हाम्रो भरत दाइले कसरी ड्राइभ गर्नुहुन्छ होइन।
हाँसिरहनु भएको छ दाइले।
सबैसित
ल है त, ल बाई,
बाई।
ओभरभ्यू ओभरअल कस्तो लाग्यो भनेर हाम्रो नयाँ ग्रुप
ल बाई गरिदिनु दाइ। ल झोला लिएर हिँड्यो, सालिनले पनि आफूले हगेको
दुईचोटि त्यो पनि
डाइपर बोकेर हिँड्यो। सालिन यता हेरिदेऊ, सालिन यता हेर न।
क्याटवक गर्दै क्याटवक गरेर अब जान्छ उतातिर।
ल फालिदेऊ,
ल आफै फाल्छौ कि के गर्छौ?
पुग्दैन होला फाल्न त।
यताबाट फाल्न सजिलो छ। ल आऊ। ल
ल हाम्रो सालीले पनि आफै हगेर होइन, यसलाई राइसको डाइपर कस्तो गनायो यार।
हो किरा ल ड्राइभर
ल फालिदेऊ, आफै हगेर आफै फाल्यो।
आफै विसर्जन।
ल जाऊँ, यहाँबाट पार्किङबाट छुट्टिन्छौँ। ल सुलेखा, ल
हाम्रो यात्रा यहीँसम्मको थियो हामीहरूको।
आइसक्रिम खायो
अब यात्रा यहीँसम्म
ए सालिन तिमी बाई भनिदेऊ नि, म जान्छु। ल बाई भनिदेऊ
बाई भन्ने
त्यो फोहोर
छिटो, बाई भनिदेऊ
कति खाइ खायो के धुलो।
सब बाई।
दाइ वेस्टबाट जाने हो तपाईँ?
ल सानीमा
ल
यहाँबाट वेज
अब हामी चाहिँ भेटिन्छ, गेन जमानमा भेटिन्छ।
ल त्यही दिन
मेसेज गर्नु कुन दिन हजुरलाई पर्सि भोलि रेस्ट गरौँ ल।
भोलि नै पर्सि। ल ल the बाई।
ल मामा बाई बाई। ल
ल राम्रोसँग जानु होला, हुन्छ। ल ल बाई। ल सुलेखा के अरे प्रिया बाई।
त्यसैले हो क्या।
रोक्ने हो र एकछिन रोकौँ न।
रोकिदिउँ र के छ र,
त्यही त होइन, अघि नै रोक्नु पर्थ्यो आउने बेलामा। अहिले त
बिजोग है।
होइन, अझ राम्रो छ यही त हो।
पुरै कालो टाटे पाटे।
हामी चाहिँ एउटा फोटोसुट पोइन्ट रहेछ यस्तोवाला, त्यो बिच चाहिँ देखिने, त्यहाँ आएँ मैले चाहिँ। अब हामीले फोटो खिचेर, आमा कति कालो आएको हाम्रो।
म चाहिँ एकदम कालो भइसक्यो आज।
तैसै फैसै भन्छौँ, तर पनि हामीले अब लास्ट बिच हो जस्तो लागिरहेको, त्यही भएर खिच्ने सोचिहाल्यौँ।
यस
लेखाहरूलाई यो हेर्नु होला, यस्तो छ यहाँ। तपाईँहरू कहाँ भयो, तपाईँहरूलाई घाटा लाग्यो। हामी त भरत दाईसँग यस्तो चिलमा हिँडिरहेछौँ। यो भिडियोबाट थाहा हुन्छ तपाईँहरूलाई हामी कहाँ गयो,
यस,
हामी किन आएको यहाँ ल भन त।
हामी किन आएको भने चाहिँ हामीले बाटोमा हिँड्दा हिँड्दै के देख्यौँ भने चाहिँ त्यहाँ एउटा फोटो पोइन्ट रहेछ।
यहाँबाट चाहिँ म भन्छु, यहाँबाट चाहिँ यो सबै यो यस्तोवाला एरिया।
यो ल्यान्डस्केप चाहिँ यति दामी छ गाइज होइन, यति राम्रो ल्यान्डस्केप। अनि त्यसको पछाडिपट्टि निलो निलो देखिराख्नु भएको छ नि समुद्र, अनि त्यो सबैको भ्यू आउने गरेर म अलिकति जुम गरेर पनि देखाउँछु होइन थोरै। ल हेर्नु कति दामी समुद्र देखिरहेको छ ब्याकग्राउन्डमा।
अनि म यहाँ यति राम्रो मान्छे पनि देखिरहेको छु। ऊ यहाँनिर यहाँ चाहिँ यस्तो फोटो स्टप भनेर नै रहेछ कि, किनभने यो भ्यू दाइले भन्नु सक्नुभयो, यहाँ चाहिँ भ्यू राम्रो आउँछ नि त, अनि त्यो मान्छेहरूले फोटो खिच्नको लागि चाहिँ यस्तो मजाको राखेको रहेछ, त्यही भएर चाहिँ यो फोटो स्टप भनेर रहेछ कि। एकदम राम्रो म फोटो खिच्छ नि तपाईँहरूले।
Look at this view guys, भर्खर गहुँ काटेर होइन यस्तो दामी छ नि। यो हरियो गहुँ भएको बेला त यति दामी हुन्छ, यहाँ कुरै छोडिदिनु।
भरत दाईको फोटो सेसन चलिरहेछ यहाँ। प्रोफाइल पिक्चर हाल्ने जस्तो खिचिदिन्छ अरे।
होइन एकदम राम्रो हात हल्लाउनु ठ्याक्कै ठ्याक्कै त्यस्तो गर्नु है ल।
दाईको चाहिँ फेरि ढङ्गै छैन क्या फोटो खिच्ने, यस्तोलाई फोटो खिच्न लगाउनु भयो होला। हेर यहाँ एकदमै राम्रो छ यो पोइन्ट चाहिँ। सुलेखाहरूले मिस गर्नुभयो है यो सुलेखा। यहाँ चाहिँ यसरी लेखेको छ कि फोटो स्टप भनेर नै, सबैहरू आएर चाहिँ फोटो खिच्न सक्नुहुन्छ।
तपाईँको त्यो भित्रको भेस्ट हो कि
आजको भ्लग चाहिँ तपाईँहरूलाई कस्तो लाग्छ भनिदिनु होला।
किनभने मैले चाहिँ एकदमै ट्राई गरिरहेको छु कि राम्रो राम्रो सर्टहरू दिनको लागि हजुरहरूलाई। I hope मैले राम्रै गरिरहेको छु होला। अनि सपोर्ट गरिदिनु, हेरिदिनु। ठुलो उ त केही छैन, जस्ट डे बाई डे चाहिँ इम्प्रुभ गरौँ भन्ने मात्रै चाहना हो। आजको भन्दा भोलि, भोलिको भन्दा पर्सि राम्रो गरौँ भनेर चाहिँ मैले भ्लगहरू बनाइरहेको छु। I hope हजुरहरूले इन्जोय गर्नुहुन्छ होला। Thank you for watching है। यति नै भ्लग खिच्छु होला मैले, अरू पनि खिचेन हान्छु, किनभने हाम्रो गाडीमा जाँदाखेरि रमाइलो भयो भने त्यो पनि भिडियो खिच्छु, किनभने सबैजना टायर्ड छौँ नि त। I don't know के हुन्छ भनेर म हजुरहरूलाई देखाउँदै पनि जान्छु है त। अहिलेलाई चाहिँ बाई बाई।
कस्तो लिरिक्स चाहिँ बिर्सेको, धेरै भएछ यो नसुने।
देखाइदेऊ, अनि देखाइदेऊ।
पक्याउनु लाग्नु नि।
देखाउली अहिले पैसा भएन कान्छी कोही दिन देखाउली छाप्प गैलाउली टेकौली दाम छैन मेरो गोजीमा दाम। हाम्रो यहाँ बिएमडब्लुमा हिँडेर गोजीमा भन्न चाहिँ कति जस्तो लाग्यो, त्यो पनि भरत दाइसँग।
आफ्नै बिहे।